दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनबाट जो तरङ्ग देखा परिरहेको छ, यो तरङ्ग भित्रका रहस्यमय घटनाहरू क्रमिक रूपमा बाहिर आउँदैछन्। दर्शकवृन्द, धेरै रहस्यमय बन्दैछन् घटनाहरू। कसरी आन्दोलनलाई शिथिल तुल्याइयो अथवा आन्दोलनलाई तुहाउन, त्यसलाई हस्तक्षेप गर्न कस्ता किसिमका शक्तिहरू यसमा सक्रिय भए भन्ने गम्भीर प्रश्न उठिरहेको छ। यो विषयमा धेरै खालका विश्लेषणहरू भइरहेका छन्। सामाजिक सञ्जालमा, युट्युबहरूमा दर्शकवृन्दहरूले हेरिराख्नु भएको होला, यो विदेशी हस्तक्षेप भयो, विभिन्न डिजाइनबाट आयो यो जेनजी आन्दोलन, जेनजी आन्दोलनलाई अपहरण गरियो, जेनजी आन्दोलनका मुख्य अभियन्ताहरू अपहरित भए, यस्ता गतिविधिहरू आइरहेका छन् चर्चामा। वास्तविकता अलि फरक छ। भाद्र 27 गते सुशीला कार्कीले प्रधानमन्त्रीमा शपथ लिनुभयो मध्यरातमा। त त्यो शपथको कार्यक्रममा दर्शकवृन्द, नेपालको इतिहासमै आश्चर्य मान्नुपर्छ कि काठमाडौँमा रहे भएका जति पनि विदेशी दूतावासहरू छन्, ती सबै दूतावासका कूटनीतिज्ञहरू त्यो कार्यक्रममा उपस्थित भएका थिए। मध्यरात 12-1 बजेको समयसम्म पनि उनीहरूले सुशीला कार्कीको प्रधानमन्त्री शपथ ग्रहणमा सहभागिता जनाएका थिए। त्यो मध्यरातमा किन आवश्यकता महसुस गरे उनीहरूले, उनीहरूले नै जान्ने कुरा हो। त यसबाट एउटा अनुमान गरिएको कुरा के स्पष्ट हुन्छ भने नेपालमा घटेको यो जेनजी आन्दोलनको घटना र त्यसपछि दोस्रो दिन भएका जो गतिविधिहरू हुन् त्यसबाट तरङ्गित भएको जो नेपालको राजनीति हो त्यसप्रति संसारका सबै देशका राजदूतावासहरूले गम्भीरतापूर्वक निहालिरहेका छन्, हेरिरहेका छन् र के गर्ने, कता जाने र कसरी यसलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्ने भन्ने प्रयास सबैको हुनु स्वाभाविक हो। इमान्दारितापूर्वक हेर्नेहरूले स्वाभाविक रूपमा नेपालमा अशान्ति भयो, यो अशान्तिमा शान्ति कसरी ल्याउने भन्ने सोचाइ पक्कै पनि बनाउँछन्। तर नेपालमा शान्ति होइन अशान्ति चाहने, नेपालमा विकास होइन विनाश चाहने मुलुकहरू पनि छन्, त्यस्ता छिमेकीहरू पनि छन् हाम्रा। ती छिमेकीहरूले नयाँ खालको प्रचारबाजी सुरु गरे। दर्शकवृन्द, दक्षिणतिरको भारतीय पत्रकारहरूले एउटा अनौठो किसिमको प्रचार सुरु गरे। सीमा क्षेत्रमा भारतीय सैनिकलाई उपस्थित गराइयो त नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली भागेर आउँदैछन्, राष्ट्रपति रामचन्द्र पौडेल भागेर आउँदैछन्, पूर्व प्रधानमन्त्री प्रचण्ड भागेर आउँदैछन्। उनीहरूलाई देख्यौ भने तिमीहरूले पक्राउ गरेर राख्नु, उनीहरूलाई फुत्किन नदिनु, छिर्न नदिनु, यस्तो खालको निर्देशन एकजना भारतीय सैनिक अधिकृतले केही सैनिक जवानहरूलाई राखेर निर्देशन दिइरहेको भिडियो भाइरल भयो। यो भिडियो भाइरल हुनु त एउटा पक्ष भयो। अर्कोतिर चर्चित एकजना भारतीय पत्रकार छन् सुधीर चौधरी नाम गरेका, जो अहिलेका भाजपा सत्तासीन राजनीतिक दलसँग विशेष निकट सम्बन्ध रहेका र अझ भन्ने हो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका निकै विश्वासिला पत्रकार मानिन्छन्। उनले लगातार एउटा खबर सार्वजनिक गरिरहेका छन्, नेपाली जनताले नेपाललाई भारतमा गाभ्नको निम्ति, भारतको एउटा अर्को स्टेट बनाउनको निम्ति अनुरोध गरिरहेका छन्। हामी भारतमा गाभिन तयार छौँ, हामीलाई बचाऊ Narendra Modiji, Narendra Modi I love you भन्ने खालका नारा लागिरहेका छन् नेपालमा भनेर प्रचारबाजी गरिरहे। उनले सञ्चार माध्यमहरूमा व्यापक रूपमा यो प्रचारलाई महत्त्व दिइरहेको देखिन्छ। यी बाह्य शक्तिहरूबाट सञ्चालन भइरहेका जो गतिविधिहरू हुन्, यी गतिविधिहरूलाई रोक्नतर्फ, यी गतिविधिहरूलाई आपत्ति जनाउनतर्फ नेपालको न त सञ्चार माध्यमहरूले पहल कदमी गरेको देखियो, न त यहाँका अरू सामाजिक अभियन्ताहरूले नै यो खालको अभियान चलाएको देखियो। हिजो मात्र मैले पढिरहेको थिएँ, केही मानव अधिकार कर्मीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई गएर भेटेका छन्। नेपालका मानव अधिकार कर्मीहरूले उनीहरूले जेनजी आन्दोलनका क्रममा बल प्रयोग गरेर 19 जना युवाहरूलाई तत्कालै सडकमा ढालियो, त्यसप्रति आपत्ति जनाउने किसिमको विज्ञप्ति दिएका छैनन्। दोस्रो दिन भएका आगजनी लगायतका घटनाहरूबाट सृजित समस्यालाई सम्बोधन गरियोस्, दोषीहरूलाई कारबाहीको दायरामा तानियोस् भनेर राष्ट्रपतिलाई अनुरोध गरेका छन् र दलहरूलाई निषेध गरेर अगाडि बढ्ने काम नगरियोस् भन्ने पनि खबरदारी रहेको छ मानवाधिकार कर्मीको, नागरिक समाजका अगुवाको नाममा गएका ती व्यक्तिहरूको देखिएको छ। हो, नागरिक अगुवाकै नामबाट चर्चित पात्रहरू हुनुहुन्छ त्यसमा, तर उहाँहरूले देशमा के कारणले यो समस्या सृजना भयो, के कारणले जेनजी आन्दोलनको सुरुवात भयो, त्यो कारणलाई सम्बोधन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही किसिमको दबाब दिन सकेको भए सबैभन्दा राम्रो पक्ष त्यो देखिने थियो जस्तो लाग्छ मलाई।
किनभने जब भद्रगोल भइसक्यो, परिस्थिति बिग्रियो, परिस्थिति बिग्रिसकेपछि अन्तरिम सरकारको गठन भइसकेपछि अन्तरिम सरकारले आफ्नो क्रियाकलापलाई अगाडि बढाउँदैछ, आफ्नो गतिशीलतालाई अगाडि बढाउँदैछ उसले। तर अन्तरिम सरकारको गतिलाई अवरुद्ध गर्ने दुराशय बोकेर फेरि दलहरूको क्रियाशीलता बढाउन खोज्नु यो बुद्धिमानी होइन। अहिले दलका नेताहरूप्रति समाज आक्रोशित छ, हामीले देखेको कुरा हो। जेनजी अहिले विभाजित जस्तो देखिएको छ, तर हामीले यसलाई कमजोर आकलन गर्न हुँदैन। यसलाई कमजोर आकलन गर्दा नै यो दुर्घटना भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिन अगाडि आफ्नो पार्टीको कार्यक्रममा कता गोदावरीतिर कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रम भएको त्यो रिसोर्टमा पनि भीषण आगजनी गरियो। त्यही रिसोर्टबाट केपी शर्मा ओलीले आफ्नो हुङ्कार व्यक्त गर्नुभएको थियो, आफ्नो अहङ्कार व्यक्त गर्नुभएको थियो। जेनजीलाई उपहास गर्दै उहाँले जेनजीले कानुन पनि त बुझेकै होला भनेर धम्क्याउने काम गर्नुभएको थियो। त्यो धम्कीले नै जेनजीहरू अझ बढी उत्तेजित हुन पुगेका हुन् भन्ने कुरा स्पष्ट थियो। त्योभन्दा अगावै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नागरिक अगुवाको आवरणमा आज प्रस्तुत भइरहेका व्यक्ति र शक्तिहरूले, सङ्गठनहरूले तत्कालै केपी शर्मा ओलीलाई जेनजीहरूको मागलाई सम्बोधन गरौँ, सामाजिक सञ्जाललाई प्रतिबन्ध नगरौँ, सामाजिक सञ्जाललाई अनुगमन गर्नु बेग्लै कुरा हो, नियमन गर्नु फरक कुरा हो, प्रतिबन्ध लगाउने काम यो अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारको वक्र दृष्टि हो। यो दृष्टिप्रति नागरिक समाजको सहमति छैन भनेर कमसेकम प्रतिनिधि मण्डल जान नसके पनि प्रेस विज्ञप्तिबाट सार्वजनिक गरेर खबरदारी गरेको भए पनि त हुन्थ्यो, त्यो त देखिएन। जब परे राति तब बुढी ताती भन्ने किंवदन्ती छ। अहिले अन्तरिम सरकार निर्माण भएको पनि लगभग एक साता बितिसक्यो। एक साता भनेको धेरै लामो समय हुन्छ राजनीतिमा। त यो घटना नहुँदै खबरदारी गर्नुपर्ने थियो प्रधानमन्त्रीलाई, किनभने प्रधानमन्त्रीको दुराशय त सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउँदैखेरि देखिएको थियो। मिडिया विधेयकको नाममा मिडियाहरूमाथि प्रतिबन्ध लगाउन खोजिएको छ, सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाइएको थियो। एउटा विदेशीहरूले दर्ता गर्न आउँदैनन् भनेदेखि सामाजिक सञ्जाल हामी चल्न पनि दिँदैनौँ भनेर विदेशी सामाजिक सञ्जाल निर्माता कम्पनीहरूसँग पौठे जोरी खेल्न खोजिएको थियो। एकातिर ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सर्वाधिक भ्रष्ट मुलुकको रूपमा चित्रण गरिरहेको थियो। सम्पत्ति शुद्धिकरणको सवालमा पनि ग्रे लिस्टमा यो देशलाई पारिसकेको अवस्था थियो। अझ भएन भनेर त्यसैमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने घटनाले सामाजिक सञ्जाल सञ्चालक कम्पनीहरूले देशमा भ्रष्टाचार व्याप्त गराएका छन्, सुशासन दिन सकेका छैनन्, कुनै पारदर्शिता छैन त्यस मुलुकमा। त्यसकारण त्यस्तो मुलुकमा हामी सामाजिक सञ्जाललाई दर्ता गर्न इच्छुक छैनौँ। नेपालका 3 करोड नेपाली नागरिकहरूले सामाजिक सञ्जाल प्रयोग नगरेर सामाजिक सञ्जाल निर्माता कम्पनीलाई, उत्पादक कम्पनीलाई के नोक्सानी हुने हो? यसतर्फ सचेत बन्न पर्ने थियो। दर्शकवृन्द, म अलि विषयान्तर गरेँ। मैले खास गरेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दा राष्ट्रपतिले मनपरी गरे कि, राष्ट्रपतिले संविधान मिचे कि, अथवा नेपाली सेनाका प्रधान सेनापतिले जबरजस्ती दबाब दिएर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्न लगाए कि, यस्ता अड्कलबाजीहरू गरिएका थिए। अथवा जेएनजीको दबावमा परेर राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे कि, यी अड्कलबाजीहरू गरिरहेको अवस्थामा त्यही दिन राष्ट्रपति कार्यालयबाटै एउटा प्रेस विज्ञप्ति सार्वजनिक भएको रहेछ। दर्शकवृन्द, त्यो प्रेस विज्ञप्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना बमोजिम उहाँको सिफारिसका आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको कुरा उल्लेख गरिएको छ। म त्यो विज्ञप्ति यहाँहरूलाई पढेर सुनाउँछु। सबभन्दा पहिला राष्ट्रपतिको कार्यालय, राष्ट्रपति भवन, महाराजगञ्ज, काठमाडौँ, नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। साथै आज राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिनुभएको छ। 2082 साल भदौ 27 गते बुधबार, नेपाल सम्बत 1144 यलाघा पञ्चमी। रूपेश जङ थापा मगर उपसचिव। उपसचिवको नामबाट यो विज्ञप्ति जारी गरिएको छ। यो विज्ञप्तिमा दर्शकवृन्दहरूले सुन्नुभयो, विभिन्न राजनीतिक दलहरूसँगको परामर्शका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसका आधारमा प्रष्ट शब्दमा लेखिएको छ। यसले के देखायो त? प्रष्ट रूपमा राजनीतिक दलहरू र प्रधानमन्त्री समेतको समन्वयमा राष्ट्रपतिले यो कदम चाल्नु भएको रहेछ। अब यसपछि मैले अर्को एउटा प्रेस विज्ञप्ति पनि दर्शकवृन्दहरूलाई पढेर सुनाउन आवश्यक ठानेको छु। यसको दोस्रो दिन स्वयं राष्ट्रपति रामचन्द्र पौडेलजीको नामबाट जारी भएको प्रेस विज्ञप्ति छ यो। माथिबाट राष्ट्रपति भनियो, the president Nepal. देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। यहाँ यो शब्द निकै स्मरणीय छ दर्शकवृन्द, उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न राष्ट्रपतिज्यूको शब्द हो यो। यो शब्दले विशेष अर्थ राख्दछ। तसर्थ अब यहाँ अर्को एउटा शब्द राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको छ, उहाँकै नामबाट जारी भएको यो विज्ञप्ति हो। बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपिल गर्दछु। मिति 2082 5/28, रामचन्द्र पौडेल, उहाँको दस्तखत छ। त यो दुईटा पत्रले स्पष्ट गर्छ सबै राजनीतिक दलहरूको पनि सहमति छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब कामचलाउ प्रधानमन्त्रीको रूपमा उहाँको राजीनामा स्वीकृत भएको कुरा त पहिले नै जानकारी भइसकेको कुरो हो। 24 गतेकै दिन राजीनामा दिनुभएको थियो र राजीनामा स्वीकृत भएको पनि खबर बाहिरिएको थियो। प्रधानमन्त्रीले राजीनामा दिएपछि स्वाभाविक रूपमा राजीनामा दिएको प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्रीमा रूपान्तरित हुन्छ दर्शकवृन्द। अझ त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामचलाउ प्रधानमन्त्री घोषित गरियोस् र नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढाइयोस् भनेर रिट निवेदन परिसकेको थियो। कारण केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधानलाई कुल्चेर संविधान विपरीतको कार्यदिशा अवलम्बन गर्नुभएको थियो। उहाँलाई समर्थन जनाउँदै आएका नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि त्यो फिर्ता लिएको मितिले 30 दिनभित्र उहाँले विश्वासको मत संसदमा प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दथ्यो। त्यो संविधानको धारा 100 को उपधारा 2 ले निर्दिष्ट गरेको प्रावधान हो। त्यो प्रावधानलाई कुल्चिएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्नुभयो त्यो बेला। त्यस विरुद्ध रिट परेको थियो। रिटलाई सर्वोच्च अदालतले टार्दै टार्दै विभिन्न खालका अड्याङ बड्याङ खालका आदेशहरू गर्दै पन्छाउने काम गरिरहेको थियो। तत्काल त्यो असंवैधानिक काम भएको अवस्थालाई गम्भीरतापूर्वक यदि सर्वोच्च अदालतले लिएको भए एउटै आदेशबाट जे जे झिकाउनु पर्ने हो सबै प्रमाणहरू झिकाएर निर्णय दिनुपर्ने थियो। दर्शकवृन्द, मैले बारम्बार बोलिरहेको छु, नेपालको न्याय प्रणालीलाई नेपालका अदालतका न्यायाधीशहरूबाट नै भत्काउने काम भइरहेको छ। न्यायाधीशहरूले न्यायालयप्रति अविश्वास पैदा गराउने काम गरिरहेका छन्। कारण न्यायाधीशहरूले प्रमाणको खोजी गर्ने काम गरिरहेका छैनन्। न्यायाधीशहरूले प्रमाणको अभावमा पनि आदेश गरिदिने, प्रमाण भएको बेलामा पनि निर्णय गर्न हिचकिचाउने, नेताको चाहना के छ त्यो नेताको चाहनालाई बुझ्न खोज्ने जो न्यायाधीशहरूको गतिविधि देखिन्छ, यो गतिविधिको कारणले गर्दा न्यायालयहरूप्रति पनि जनतामा आक्रोश सिर्जना भइरहेको छ। मलाई लाग्छ जुन आक्रोशको शिकार सर्वोच्च अदालत लगायतका विभिन्न न्यायालयहरू बन्न पुगे, यसमा न्यायाधीशहरू कति जिम्मेवार हुनुहुन्छ सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। न्यायाधीश नियुक्तिको प्रक्रिया कति जिम्मेवार छ, त्यसले राजनीतिक दलका नेताहरू कति जिम्मेवार हुनुहुन्छ, सबैले आत्मसमीक्षा गर्ने। हामीले देख्दा भन्न सक्छौँ सर्वोच्च अदालतमा आगलागी भयो, यो प्रमाण नष्ट गर्ने काम भयो, यो आपराधिक काम भयो भनेर भन्न सक्छौँ, आरोप लगाउन सक्छौँ, आगो लगाउने व्यक्तिहरूलाई छानी छानी कारबाहीको दायरामा पार्न सक्छौँ, कानुनी कारबाही गर्न सक्छौँ, उनीहरूलाई जेल हाल्न सक्छौँ। तर अदालतभित्र विकसित भएका जनतामा अदालतप्रति अनास्था पैदा गराउने खालका जो गतिविधिहरू न्यायाधीशहरूबाटै भइरहेको छ, त्यो न्यायाधीशहरूबाट भइराख्ने गतिविधिलाई सुधार्ने कसरी? फेरि आगलागी हुनबाट सर्वोच्च अदालतलाई बचाउनको निम्ति त सबभन्दा पहिले जनतामा आस्था र विश्वास जगाउनु पर्यो। अदालतप्रति जनतामा आस्था र विश्वास जगाउनको निम्ति न्यायमूर्तिहरूको विशेष भूमिका हुन्छ, अदालतका कर्मचारीहरूको विशेष भूमिका हुन्छ। त्यो भूमिका देखिँदैन दर्शकवृन्द। हुन त अदालत मात्र पनि नाम नलिउँ मैले, विभिन्न सरकारी निकायहरू जति पनि छन् नेपालमा, सबै सरकारी निकायमा कार्यरत कर्मचारीहरूको यस्तो घिनलाग्दो व्यवहार हुन्छ, बिना पैसो काम हुँदै हुँदैन। जनतालाई आजित गराउने, दुःख दिने, सताउने काम भइरहेको छ। अझ धेरैजसो जनसम्पर्क हुने कार्यालयहरूमा यो गतिविधिहरू भइरहन्छ, जसले गर्दा जनमानसमा आक्रोश पैदा भइरहेको छ। त्यही आक्रोशका निशाना हुन्, चाहे सिंहदरबारमा भएको आगलागी होस्, त्यो सिंहदरबारमा सर्वसाधारणलाई प्रवेश निषेध छ, बचेन त सिंहदरबार। त्यत्रो टाइट गर्दा पनि सिंहदरबार किन बचेन, किन बचाउन सकेन सुरक्षा निकायले? सर्वसाधारणलाई प्रवेशमा निषेध त गरिएको छ नि त, निकै सुरक्षा गरियो त सिंहदरबारको, त्यत्रो सुरक्षा गर्दा पनि किन बचेन त? किन आगलागी भयो त? किन विध्वंस भयो त्यो सिंहदरबारको? सर्वोच्च अदालतको गेटैमा सुरक्षाकर्मीहरूको केरकार त कडै थियो त, किन त्यो सुरक्षाकर्मीहरूले बचाउन सकेनन् सर्वोच्च अदालतलाई? यो सबै कारणलाई खोजी गर्ने हो भने सिंहदरबारभित्रबाट पनि जनअपेक्षित कामहरू भएनन्, देशहितका कामहरू भएनन्। सर्वोच्च अदालतबाट पनि जनतामा विश्वास जगाउने, आस्था जगाउने कामहरू भएनन्, जसको परिणाम हो आक्रोशित जनता खनिए। उनीहरूलाई कारबाही गरेर, जेल हालेर, दण्डित गरेर पनि सुधार आउँदैन। सर्वोच्च अदालतको जलेर खरानी भएको त्यो सबै सम्पत्ति फर्केर आउँदैन। सिंहदरबारको जलेर खरानी भएको त्यो भग्नावशेषमा रूपान्तरित भइसकेको हाम्रा केही महत्त्वपूर्ण दस्तावेजहरू रहेछन् भने पनि ती जलेका दस्तावेजहरू फर्केर आउँदैनन्। मुख्य कुरा हो सिंहदरबारबाट जनअपेक्षित डेलिभरी दिने संस्कारको विकास गरौँ, सर्वोच्च अदालतबाट जनअपेक्षित न्याय दिने परम्पराको थालनी गरौँ, अन्यायमा कसैलाई पर्न नदिउँ। मैले बारम्बार दोहोऱ्याइरहेको छु, फौजदारी न्यायको सिद्धान्तलाई विशेष रूपमा न्यायमूर्तिहरूले ध्यान दिएर इजलासमा बस्दै गर्दा त्यो फौजदारी न्यायको सिद्धान्तलाई दिमागमा राखेर बस्नुपर्छ। इजलासमा बस्ने न्यायाधीशहरूले सयौं अपराधीहरू छुटुन्, एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्, यो मान्यताका आधारमा न्याय गर्नुपर्छ न्यायाधीशहरूले। अदालतको स्थापना नै प्रमाणको खोजीको लागि भएको कुनै अमुक मुद्दाको सन्दर्भमा म आज चर्चा गर्न चाहन्न, तर न्यायमूर्तिहरूले कुनै पनि मुद्दामा आदेश अथवा निर्णय फैसला जेसुकै गर्दा पनि प्रमाणको खोजी गरियो कि गरिएन, प्रमाणको खोजी गर्न सक्यौँ कि सकिनौँ हामीले, त्यसमा आत्मसन्तुष्टि छ कि छैन न्यायमूर्तिलाई, आफूले खोजेका प्रमाण मुद्दासँग जोडिएर आएका छन् कि छैनन्, ती मुद्दामा जोडिएका प्रमाणहरू खोजी गर्ने अनि बल्ल निर्णयमा प्रस्तुत हुनुपर्छ न्यायाधीशहरू। प्रमाण पछि ठहरे बमोजिम हुने गरी यो तरिकाको आदेश सुप्रिम कोर्टबाट हुने होइन। सर्वोच्च अदालतका न्यायमूर्तिहरूले आदेश गर्दा पछि ठहरे बमोजिम होइन, तत्काल प्राप्त प्रमाणको आधारमा दोषी देखिन्छ कि देखिन्न, दोषी देखिन्न भने त्यो निर्दोष हो भन्ने कुरा बुझ्नु पर्यो। तत्काल प्राप्त प्रमाणको आधारमा यदि कुनै व्यक्ति दोषी हो भन्ने ठहर गर्ने कुनै प्रमाण छैन भने त्यो व्यक्ति निर्दोष हो भन्न पनि त सकिन्छ। पछि ठहरे बमोजिम हुने गरी तत्काल प्राप्त प्रमाणको आधारमा दोषी हो भन्न सकिने अवस्था रहेन भन्न किन नसक्ने? मातहतका अदालतहरू जिल्ला उच्चसम्म तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हो भन्न सकिने अवस्था भएन। सर्वोच्च अदालतले त प्रमाणको खोजी गर्नु पर्यो नि त। जब प्रमाणै छैन भनेपछि त्यो शङ्काको सुविधा पाउने कि नपाउने? अभियुक्त करार गरिएका व्यक्तिले, प्रतिवादी बनाइएका व्यक्तिले उनको विरुद्धको प्रमाण यदि सरकारवादी मुद्दामा सरकारी पक्षले पेश गर्न सकेको छैन भने सर्वोच्च अदालतबाट न्याय पाउनु पर्यो नि त। यसमा न्यायमूर्तिहरूको विवेक पुगेको छ कि छैन? विवेक पुग्नु पर्ने हो कि होइन? कि आफूलाई नियुक्ति गर्ने राजनीतिक दलका नेताहरूको चाहना के छ त्यही उनीहरूको चाहनालाई बुझेर निर्णय गर्ने, यो निकै गम्भीर विषय हो दर्शकवृन्द। मैले गतिविधि कसरी विकसित भयो भन्ने कुरातर्फ यी अदालती प्रक्रिया अथवा सिंहदरबारभित्रका कर्मचारीहरूले गर्ने कामहरूको प्रक्रिया र विभिन्न सरकारी कार्यालयहरूमा कर्मचारीहरूले गर्ने कामको प्रक्रिया र अझ अगाडि बढेर भन्ने भने भाद्र 23 गतेको दिन 19 जनालाई पटापट प्रहरी वर्दीमा रहेकै व्यक्तिहरूले गोलीको निशाना बनाएको त देखियो नि। यसमा नेपाल प्रहरीको भूमिका छैन भन्ने चर्चा पनि आइरहेको छ। अहिले कसको छ त भूमिका? यदि नेपाल प्रहरीले गोली चलाएर ती मारिएका होइनन् भने जवाब कसले दिने त? कसले गोली चलाएर मारिए तिनी? कुनै पार्टीका गुण्डाहरूले गोली चलाएर मारिए ती जेन्जीका युवाहरू, अथवा अरू कोही विदेशी शक्तिले घुसपैठ गरेर गोली चलायो? यो त झन गम्भीर विषय हो। जति गम्भीर विषय 2081 चैत 15 गतेको तीनकुनेको घटनामा गोली चलाउँदा प्रहरीले 110 राउन्ड गोली चलाएको त स्वीकार गर्यो नि। यसपटक नयाँ बानेश्वर चोकमा प्रहरीले कति राउन्ड गोली चलायो त्यो तथ्य सार्वजनिक हुन बाँकी नै छ। त्यो सार्वजनिक गर्न प्रहरी किन अगाडि बढिरहेको छैन? यसैबाट स्पष्ट हुन्छ, प्रहरीले अश्रु ग्यासबाट सुरु गरेको थियो, पानीको फोहराबाट सुरु गरेको थियो, प्लास्टिकका गोलीबाट सुरु गरेको थियो, तर कुनै पनि व्यक्तिलाई टाउकैमा हानेर अथवा छातीमा हानेर खप्लक्कै सडकमा ढाल्नुपर्ने आवश्यकता बोध प्रहरीलाई किन भयो? यस्तो निर्देशन सरकारले किन गर्यो? प्रधानमन्त्रीले किन गर्नुभयो? गृहमन्त्रीले किन यस्तो निर्देशन गर्नुभयो? अथवा सिडिओले किन यस्तो निर्देशन गर्नुभयो? उहाँहरूको जवाबदेहिता हो कि होइन? यदि प्रहरीबाट भएको थिएन भने त्यही भाद्र 23 गतेकै दिन साँझ मन्त्री परिषदको बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले त जिम्मेवारी लिनुभयो हो नि त। संसद भवनतिर जेन्जीहरूको भिड अगाडि बढ्दै गर्दा प्रहरीले संसद भवनलाई आगजनी हुनबाट बचाउनको लागि गोली चलाउनु परेको हो भनेर मन्त्री परिषदको बैठकपछि सार्वजनिक गराउनु भएको छ त। उहाँले आफ्नै शब्दमा बोल्नु भएको छ, आफ्नै आवाजमा बोल्नु भएको छ। त्यसपछि जेन्जीहरूको चर्को मागको रूपमा रहेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, त्यो प्रतिबन्धलाई फुकुवा गरेको निर्णय मन्त्री परिषदको बैठकबाट गरियो भन्ने निर्णय किन गर्न सकिएन त्यो दिन? त्यसले आन्दोलनलाई आगोमा घिउ थप्ने काम गरियो भन्ने कुरा त स्पष्ट रूपमा बुझ्न सकिन्छ नि त। त्यसले गर्दा दर्शकवृन्द, जे भयो घटना भइसकेको छ। अब जेन्जीका युवाहरूको माग के हो, त्यो मागलाई सम्बोधन गरेर अगाडि बढ्ने हो। अन्तरिम सरकार निर्माण भइसकेको छ, चुनावको तिथिमिति घोषणा भइसकेको छ, दोषीहरूले आफ्नो आफ्नो जिम्मेवारी लिउँ, सहयोगीको भूमिकामा सबैले आफूलाई प्रस्तुत गर्नुपर्छ। कसैले कतैबाट षड्यन्त्रका तानाबाना बुन्ने खेल नखेलौँ। षड्यन्त्र गर्न थालियो भने षड्यन्त्र अरूबाट पनि हुन सक्छन्। सबैलाई षड्यन्त्र गर्न आउँछ, सबैले कानुनको व्याख्या गर्न जानेका छन्, सबैले संविधानको प्रयोग गर्न जानेका छन्। यो संविधानलाई रद्दीको टोकरीमा हाल्ने काम त कसले गर्यो पहिले? अहिलेका राजनीतिक दलका नेताहरू जो जति हुनुहुन्छ, खास सत्ताको रसस्वादन गरिसकेका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरूले संविधानलाई रद्दीको टोकरीमा त उहाँहरूले नै फाल्नु भएको हो। संविधान सम्मत के काम गर्नुभएको छ तपाईँहरूले? संविधानको कुन धाराले गरेको छ? तपाईँहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर त्यो अकुत सम्पत्ति आर्जन गरेको धन तपाईँहरूको कोठामा लगेर बन्द कोठामा बोराका बोरा चाङ लगाएर राष्ट्र ब्याङ्कले राखे जसरी नोटहरू राख्ने भनेर संविधान कानुन कतैबाट तपाईँहरूले अधिकार पाउनु भएको हो? किन गर्नुभयो त त्यो काम? त्यो त गैर कानुनी थियो, असंवैधानिक थियो, अनैतिक थियो, त्यो सबै हिसाबले गर्न नहुने आपराधिक कर्म थियो। त्यो अपराध कर्मको दण्ड भोग्नलाई सबभन्दा पहिले तपाईँहरू तयार हुनुपर्छ। त्यो तपाईँहरूको अपराध कर्मबाट सृजित आन्दोलन हो जेन्जीहरूको आन्दोलन। त्यो जेन्जीका युवाहरूलाई तपाईँहरूले पटापट गोलीले नमारेको भए दोस्रो दिनको दुर्घटना हुने थिएन, कतै कुनै ठाउँको आगलागी हुने थिएन। त्यसकारण दोषी जति सबै सत्ता गठबन्धनमा जोडिएका राजनीतिक दलका नेताहरू हुनुहुन्छ। सबै घटनाहरूमा अरूलाई दोष दिनुभन्दा नेताहरूले आफ्नो दोष स्वीकार गर्ने र आफूहरूले दण्ड भोग्ने र राजनीतिबाट आफू अब किनारा लाग्ने, अब युवा पुस्तालाई दिने, यो तरिकाबाट जाने हो भने देशले नयाँ बाटो पनि पछ्याउन सक्छ, काँचुली पनि फेर्न सक्छ, विकासको गति पनि पछ्याउन सक्छ। यही संविधानका केही धाराहरूलाई, उपधाराहरूलाई दुई लाइन मात्रै संशोधन गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचनको घोषणा गर्न सकिन्छ। यति गर्न किन सकिएन? अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर पनि यो व्यवस्था, खास गरेर जेन्जीको सडकको माग हो यो।
धेरैजसो राजनीतिक दलहरूको पनि माग हो यो। धेरैजसो राजनीतिक दलका नेताहरूको विधानमा पनि व्यवस्था गरिएको माग हो यो। त्यसले गर्दा यो मागमा सबै राजनीतिक दलका नेताहरूले सहमति जनाएर अगाडि बढ्न सकियो भने 3 करोड नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदान गरेर देशको राष्ट्रपति वा कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको नियुक्ति गर्ने प्रक्रियामा हामीले देशलाई प्रवेश गराउन सक्यौँ भने राष्ट्रपति रामचन्द्र पौडेलजीले 28 गतेको दिन जारी गर्नुभएको विज्ञप्तिमा जे सङ्केत गर्नुभएको छ नि, उन्नत लोकतन्त्र हो, त्यही शब्दलाई मैले सम्बोधन गर्न खोजेको हुँ। उन्नत लोकतन्त्रमा हामी प्रवेश गरौँ। उन्नत लोकतन्त्र भनेकै त्यही हो। षड्यन्त्र गरेर दुई चारवटा पार्टीका शीर्ष नेताहरूले चुनेका व्यक्तिलाई राष्ट्रपति बनाउने, दुई चारजनाले चुनेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने, यो घिनलाग्दो खेलबाट देशलाई मुक्त गरौँ। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।